आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी रिसर्च मेथोडोलोजीलाई डिस्कसन गरिरहेका छौँ र आज हामी डे 2 मा पुगिसकेका छौँ। डे 1 मा हामीले फाउन्डेसन अफ रिसर्च टपिकलाई डिस्कसन गरेका थियौँ। रिसर्च के हो हैन, फिलोसफी अफ रिसर्चका कुराहरू गरेका थियौँ। स्टडी किन गरिन्छ त, स्टडीका डिफ्रेन्ट टाइप्सहरू, रिसर्चका डिफ्रेन्ट टाइप्सहरूलाई डिस्कसन गरेका थियौँ हैन, त्यहाँसम्म पुगेका थियौँ। अब एन्टायर कोर्स तपाईँको केमा निर्भर गर्छ त रिसर्चको, या रिसर्च किन पढ्नुपर्छ त भन्दाखेरि तपाईँलाई रिसर्च गर्न त आउनु पर्यो हैन, रिसर्च गर्न आउनु पर्यो नि त, स्टडी एउटा गर्न आउनु पर्यो। सो त्यो स्टडी गर्ने जुन स्टेप्सहरू छ नि, यो एन्टायर स्टेप्सहरू नै तपाईँको एन्टायर कोर्स हो के रिसर्चको। सो के नबुझ्नु होला भन्दाखेरि रिसर्च पढ्नु भनेको अलगै कुरा हो, यसमा त यो यो टपिक छ, यो यो टपिक छ भन्ने होइन। यो भनेको यो रिसर्चको जुन टपिक पढ्दै हुनुहुन्छ नि, यो जुन रिसर्च टपिक, त्यो भनेको के हो, रिसर्च बुकै भनेको के हो भन्दाखेरि तपाईँलाई स्टेप 1 देखि स्टेप लास्टसम्म जुन एउटा स्टडी गर्नलाई हैन, साइन्टिफिक स्टडी गर्नलाई तपाईँले जुन प्रोसेसहरू अपनाउनु पर्छ त्यही सिकाउने हो रिसर्चको। सो हामीले जब एउटा कम्प्लिट रिसर्चको बुक भनेको के हो भन्दाखेरि तपाईँले रिसर्च गर्न आउनु पर्यो। अब सर हिजो त तपाईँले के भन्नुभएको थियो भने रिसर्च भनेको त स्टडी गर्नु त हो नि, स्टडी गर्नु हो। सो हामी त स्टडी गरिहाल्छौँ हैन, हामी त स्टडी गर्छौँ, त्यसको मतलब के हामी रिसर्च गरिरहेको छैनौँ त भन्दाखेरि गर्दै हुनुहुन्छ, पर्फेक्ट, मैले गर्दै हुनुहुन्न भनेकै छैन। You are also conducting a research. तपाईँले जे पनि गर्दै हुनुहुन्छ तपाईँले रिसर्च नै गरे हो है। तपाईँले घरमा यदि कुनै जनावरलाई हेरिराख्दै हुनुहुन्छ त्यो पनि रिसर्च गरे हो। यदि तपाईँ आकाशमा तारा हेर्दै हुनुहुन्छ त्यो पनि रिसर्च गरे हो। यदि तपाईँ खाना पकाउँदाखेरि ध्यान दिएर पकाउँदै हुनुहुन्छ त्यो पनि रिसर्च गरे हो। एभ्री डे तपाईँले नयाँ कुकिङ गर्दै हुनुहुन्छ त्यो पनि रिसर्च गरे हो। तपाईँ सबै कुराको अध्ययन नै गर्दै हो। ह्युमन लाइफ भनेकै स्टडी नै हो। अझ झन् बच्चाले त कति धेरै स्टडी गर्छ होइन। So everyone is doing study, त्योमा चाहिँ समस्या होइन, तपाईँले स्टडी नै गरे हो। अब एउटा समस्या कहाँ आउँछ भन्दाखेरि तपाईँको जुन स्टडी छ त्यसलाई हामीले किन त्यति भ्यालिडेट गरेनौँ त, तपाईँको जुन कुरा छ त्यसलाई किन भ्यालिडेट गरेनौँ भन्ने कन्सर्न आउँछ। अब यो कन्सर्न केसँग एसोसिएटेड हुन्छ भन्दाखेरि पहिला पहिला हामी के सोच्थ्यौँ भने साइन्टिफिक रिसर्च भनेको साइन्सको कुनै एउटा थ्योरी बनाइरहेका छौँ या पुरा तपाईँको साइन्सका केमिकल रियाक्सनको कुरा गरिरहेका छौँ या तपाईँको रकेटहरू बनाइरहेका छौँ, यस्ता रिसर्चहरू गर्यो भने त्यसलाई साइन्टिफिक रिसर्च भनेर भनिन्छ भन्नेसम्म भ्रम पालिन्थ्यो कि। तर त्यस्तो होइन है। अब तपाईँको आन्सर म दिन खोजिरहेको छु, ध्यान दिएर सुन्नु होला। यदि तपाईँले कुनै स्टडी गर्दाखेरि, अझ म भन्दैछु है, कुनै पनि तपाईँले घरमा एउटा जनावरलाई पनि हेर्दै हुनुहुन्छ, नो इस्युज। कुनै पनि तपाईँले स्टडी गर्दै हुनुहुन्छ, तपाईँ डगको बिहेभियर अब्जर्भ गर्दै हुनुहुन्छ, होइन सर म काउको बिहेभियर अब्जर्भ गर्दैछु, त्यो पनि ठिक छ होइन। तपाईँले घरमा मजाले बसेर गाईको बिहेभियरलाई अब्जर्भ गर्दै हुनुहुन्छ, त्यो पनि तपाईँले स्टडी नै गरे हो। तर ध्यान के दिनु पर्यो भने कुनै पनि स्टडीलाई एउटा पर्टिकुलर या त्यसलाई हामी अझ के भन्छौँ भने सिस्टमेटिक वेमा, कुन वेमा, सिस्टमेटिक वेमा त्यो स्टडी गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, साइन्टिफिक रिसर्च। अझ म भन्दैछु कुन वेमा गर्नु पर्यो, सिस्टमेटिक वे। अब तपाईँलाई प्रश्न आउँदा सर के गर्यो भने सिस्टमेटिक वे हुन्छ होइन। अब मैले पनि भोलिको दिनमा साइन्टिफिक रिसर्च, अब साइन्टिफिक रिसर्चको फेरि भ्याल्यु हुन्छ। वान्स तपाईँको स्टडी के भयो, साइन्टिफिक रिसर्च भयो या साइन्टिफिक स्टडी भयो भने त्यसलाई पब्लिस गर्न सकिन्छ, त्यो भ्यालिडेट हुन्छ, सबै कुराहरू हुन्छ होइन। त्यसले तपाईँको जर्नल आर्टिकलहरू छापिन्छ। सो तपाईँले काउ अब्जर्भ त गर्नुभयो, तर त्यो तपाईँले काउ अब्जर्भ गरेको कुरा कुनै आर्टिकलमा आयो त? आएन। तर त्यो कुरालाई हामी भ्यालिडेट गर्न सक्छौँ, त्यसलाई जर्नलको रूपमा पनि लेख्न सक्छौँ। तर एउटा कन्डिसन के मात्रै हो त भन्दाखेरि तपाईँको जुन स्टडी छ त्यो सिस्टमेटिक वेमा हुनु पर्यो। सिस्टमेटिक वे यही सिकाउन खोजेको हो रिसर्चका प्रोसेस भनेको है। सो सिस्टमेटिक वेमा हुनु पर्यो, तपाईँको स्टडी के हुनु पर्यो, सिस्टमेटिक वेमा हुनु पर्यो, तब मात्र त्यसलाई के भनिन्छ, साइन्टिफिक रिसर्च या साइन्टिफिक स्टडी भनिन्छ। अब what is systematic way, त्यही कुरा हो प्रोसेस अफ रिसर्च हैन, स्टेप्स इन रिसर्च।
अब यही कुरा सिक्न खोजेको हो, के हो त सिस्टमेटिक वे, कसरी थाहा पाउने मेरो स्टडी चाहिँ साइन्टिफिक रिसर्च हो कि होइन भन्नका निमित्त त्यो सिस्टमेटिक वेमा हुनुपर्छ। सिस्टमेटिक वे भनेको के हो? प्रोसेस। सो भन्न खोजेको के हो भने, अझ म रिपिट गर्दैछु है, सामान्य तपाईँलाई लागिरह होला रिपिटेसन भइरहेको छ, नो इस्यु, त्यसमा टेन्सन नलिनुहोस्, दिमागमा जानु पर्यो। यसले के भन्दैछ भने सिस्टमेटिक वे भनेको के हो त भन्दाखेरि संसारभरि कुनै पनि एउटा स्टडीलाई गर्दाखेरि संसारभरि जुन अप्रुभड टेक्निकहरू छन्, अप्रुभड स्टेपहरू छन्, यदि तपाईँले त्यो अप्रुभड स्टेपहरूलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँको स्टडी पनि साइन्टिफिक भइदिन्छ भन्न खोजेको है। यदि तपाईँले, म अझै रिपिट गर्दैछु, यदि तपाईँले जुनसुकै पनि स्टडी गर्दै हुनुहुन्छ, स्टडी त हामी डेली गर्छौँ नि, बिहानदेखि बेलुकासम्म स्टडी गरेकै हुन्छ, हरेक कुराको अध्ययन गरिरहेका हुन्छौँ। त्यो अध्ययन गर्दाखेरि यदि हामी एउटा सिस्टमेटिक वे फलो गर्छौँ, त्यो सिस्टमेटिक वे भनेको संसारभरि अप्रुभड भएका केही प्रोसेसहरू होइन। सो एक यो गर्छौँ, त्यसपछि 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 यो गर्छौँ र यसरी कन्क्लुजन दिन्छौँ भने अब तपाईँको स्टडी पनि साइन्टिफिक रिसर्च हुन्छ। तर यदि तपाईँले यो एउटा पर्टिकुलर वे, एउटा यो सिस्टमेटिक वे, यो स्टेप पछि यो स्टेप, यो स्टेप पछि यो स्टेप, यो स्टेप पछि यो स्टेप फलो गर्दै हुनुहुन्न भने अब तपाईँको स्टडीलाई साइन्टिफिक स्टडी भन्न सकिँदैन र तपाईँले जुन कन्क्लुजन निकाल्नुहुन्छ त्यो कन्क्लुजनलाई पनि हामी भ्यालिडेट गर्न सक्दैनौँ र त्यही भएर तपाईँको स्टडीहरू हामी पब्लिस गर्न सक्दैनौँ। अब तपाईँले के भन्नुभयो भने सर मैले गाईलाई आज दिनभरि अब्जर्भ गरेको र गाई चाहिँ उड्ने रहेछ होइन, उड्ने रहेछ भनेर तपाईँले कन्क्लुजन दिनुभयो। अब तपाईँको त्यो स्टडीलाई तपाईँले देखेको पनि हुनसक्छ, उडेको पनि हुनसक्छ एक टाइम, अब नउडेको भन्न पनि सक्दैन है, तपाईँले भन्दै हुनुहुन्छ भने म पत्तै दिन्छु, उडेको नै हुनसक्छ दिनमा एक टाइम। अब किनकि तपाईँले 24 आवर त्यो गाईलाई हेरिराख्नु भएको छ, अनि तपाईँको एउटा स्पेसिफिक गाई थियो त्यो उड्या पनि हुनसक्छ, हावामा सरर उडेर फेरि 2 सेकेन्ड पछि बस्या हुनसक्छ। अब त्यो कुरालाई मैले पत्याउने कि नपत्याउने, स्टडी त गर्नुभयो हो, 24 आवर्स नै एक मिनट पनि एक सेकेन्ड पनि आँखा नझम्काएर बस्नु भएको छ, गाईको अगाडि अब्जर्भ गर्दै हुनुहुन्छ, स्टडी मजाले गर्नु भएको छ। अनि तपाईँले कन्क्लुजन के दिनुभयो भने, तपाईँले एउटा रिपोर्ट के बनाउनु भयो भने मेरो गाई उड्छ, अर्थात् गाई उड्छन् भनेर एउटा रिपोर्ट दिनुभयो। अब यो रिपोर्टलाई म पब्लिस गर्ने कि नगर्ने भन्ने कुरा हो। सो यो यदि तपाईँले यो स्टेपहरू सबै फलो गर्नुभएको थियो, यही सिस्टमेटिक वेमा तपाईँले कार्य गर्नुभएको थियो भने तपाईँको जुन कन्क्लुजन आयो नि त्यो कन्क्लुजन संसारले एक्सेप्ट गर्थ्यो, थाहा छ। त्यसपछि संसारले पनि भन्थ्यो कि गाई उड्ने रहेछन् भनेर, र तपाईँको रिसर्चलाई चाहिँ सबैले, तपाईँको स्टडीलाई चाहिँ सबैले मान्थ्यो। अब तपाईँले यदि यो स्टेपहरू फलो गर्नुभएको छैन भने त्यो केसमा चाहिँ होइन, हेर्नुहोस् तपाईँको स्टडीलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ, हामीले तपाईँले निकालेको कन्क्लुजनलाई चाहिँ मान्दैनौँ भन्न सक्छौँ। त्यही भएर what is the difference between scientific research र तपाईँको ऱ्यान्डम स्टडी भन्दाखेरि, ऱ्यान्डम स्टडी र साइन्टिफिक स्टडीमा गर्न त दुइटैले स्टडी नै गर्ने हो। साइन्टिफिक स्टडीमा एउटा सिस्टमेटिक वेलाई फलो गरिन्छ, यति कुरा बुझिनु पर्यो। And what is the systematic way भन्दाखेरि स्टेप्स, स्टेप बाई स्टेप कामहरू हुन्छ होइन। त्यसपछि तपाईँको जुन रिपोर्ट आउँछ, कन्क्लुजन आउँछ, त्यो कन्क्लुजनलाई चाहिँ डिराइभ गरिन्छ भने त्यो साइन्टिफिक रिसर्च हो। क्लियर भयो तपाईँको? एउटा सामान्य सबै कुराहरू स्टडी नै हुन्, तर स्टडी र साइन्टिफिक रिसर्चमा के फरक छ भन्ने कुरा बुझ्नुभयो। अब आजदेखि पहिला हामी म सानो छँदाखेरि 7-8 तिर यो वर्डहरू सुनिन्थे, साइन्टिफिक रिसर्च। त्यो बेला लाग्थ्यो कि साइन्सको केही रिसर्च गरे हो भनेर, तर त्यस्तो होइन है। कुनै एउटा स्टडी नै हो, जेसुकैको पनि स्टडी छ, त्यो स्टडीलाई चाहिँ तपाईँले एउटा पर्टिकुलर वेमा, एउटा सिस्टमेटिक वेमा फलो गरेर बनाउँदै हुनुहुन्छ भने त्यसलाई नै हामी के भन्ने हो त, साइन्टिफिक रिसर्च। सो अर्थात् अबदेखि तपाईँले पनि आफ्नो कुनै पनि स्टडीलाई चाहिँ साइन्टिफिक रिसर्च बनाउन सक्नुहुन्छ र त्यही सिक्ने हो एन्टायर यो कोर्सभरि। अब त्यही एक एक जुन स्टेप छ, यो जुन स्टेप तपाईँले भन्दै हुनुहुन्छ यही नै कोर्स हो है, यही नै कोर्स हो। के गर्नुपर्छ, स्टेप 1 मा के गर्ने, स्टेप 2 मा के गर्ने, स्टेप 3 मा के गर्ने, स्टेप 4 मा के गर्ने। सो मेरो स्टडीलाई चाहिँ साइन्टिफिक बनाउनु पर्यो भने मैले के गर्ने त भन्ने जुन यो सोल्युसन दिन खोजिरहेको छ, यसलाई नै के भनेको हो त तपाईँको साइन्टिफिक रिसर्च। यो नै तपाईँको कोर्स हो। सो तपाईँको अब के सिकाउन खोज्दैछ त यो एन्टायर कोर्सले भन्दाखेरि, अबदेखि तपाईँले कुनै पनि स्टडी गर्दाखेरि ऱ्यान्डमली नगरिदिनु होला, ऱ्यान्डमली नगर्नुहोस्, किनकि ऱ्यान्डमली गरेको कुरा कसैले पत्याउँदैन। जुन कार्य पनि गर्नुहुन्छ, जुन स्टडी तपाईँले गर्नुहुन्छ, त्यसलाई एउटा particular step by step follow गर्नुहोस्, तब मात्र तपाईँको के हुन्छ त, नलेज जुन तपाईँले डिराइभ गर्नुभयो नि, त्यो नलेज सबैका निमित्त भ्यालुएबल हुन्छ, अदरवाइज पत्याउँदैनौँ हैन। मार्केटमा जस्तै कति धेरै मान्छेहरू छन् नि, गफ दिन्छन् हैन। एउटा मान्छे छ, उसले के गर्छ, मैले यत्रो अध्ययन गरेँ र मैले यहाँदेखि यो कन्क्लुजन निकालेँ भनेर भनिदिन्छन्। जस्तै मार्केटमा त कसैले म मरेको मान्छेलाई जिन्दा बनाइदिन्छु भनेर क्लेम गरिरहेका छन्, कसैले केही गरिरहेको छ। अब उनीहरूको कुरा पत्याउने कि नपत्याउने होइन, उनीहरूले त के भन्छ, मैले त यत्रो अनुसन्धान गरेको छु भन्छन्। सो त्यो उनीहरूको अनुसन्धानलाई पत्याउने कि नपत्याउने भनेर कसरी डिटरमाइन हुन्छ त भन्दाखेरि, उनीहरूले यो स्टेपहरू फलो गरेको छ भने त मान्नु पर्यो, फेरि साइन्टिफिक रिसर्च हो, उनीहरूले निकालेको कन्क्लुजनलाई हामी मान्छौँ। तर यदि यो फलो गरिरहेका छैनन् भने त्यो केसमा हामी मान्दैनौँ भन्न खोजेको। त्यही भएर अगेन म रिपिट गर्दैछु, आजदेखि तपाईँहरू गफमा कुनै पनि कन्क्लुजन दिने होइन। के गर्नु पर्यो त, तपाईँहरूले स्टेप बाई स्टेप फलो गर्नुहोस् यो प्रोसेसहरू। यदि तपाईँले स्टेप बाई स्टेप आफ्नो स्टडीलाई यो प्रोसेसहरू फलो गर्नुभयो भने तपाईँले जुन नलेज डिराइभ गर्नुहुन्छ त्यो संसारभरि सबैका निमित्त काम लाग्छ र त्यसलाई हामी के भन्न सक्छौँ त, तपाईँले साइन्टिफिक रिसर्च गर्नुभएको छ र तपाईँले नलेज एड गर्नुभयो। ठिक छ, तपाईँले निकालेको सोल्युसनले प्रब्लम पनि सल्भ गर्न सक्छ, त्यसले नलेज एड पनि गर्छ, थुप्रै कुराहरू गर्नमा मद्दत गर्छ। त्यही भएर प्लिज रिमेम्बर, साइन्टिफिक रिसर्च गर्नुपर्छ। आजदेखि अध्ययन गर्दाखेरि साइन्टिफिक वेमा गर्नुहोला कुनै पनि। अब सर कस्तो अध्ययन गर्छु त, किताब पढ्दाखेरि पनि म साइन्टिफिक वेमा पढौँ त भन्दाखेरि त्यो डेफिनेटली नहुन सक्छ होइन, त्यो नगरौँला। तर यदि गर्नुहुन्छ भने that is also good होइन, त्यो पनि गुड। तर अब यो साइन्टिफिक रिसर्च के का लागि गरिन्छ त भन्दाखेरि अब ध्यान दिउँ है त। सामान्यतः तपाईँलाई कहिलेकाहीँ एउटा क्वेरी आउन सक्छ, तपाईँको दिमागमा कुनै क्वेरिजहरू हुन सक्छ, केही प्रब्लम तपाईँले वरिपरि देख्न सक्नुहुन्छ, त्यो प्रब्लम किन भयो त भन्ने कुरा तपाईँलाई जिज्ञासा हुन सक्छ र त्यो प्रब्लमलाई म सल्भ गर्छु भनेर जानुभयो भने त्यस्तो केसमा अब तपाईँले हेर्नुहोस् है, तपाईँले मानव एउटा प्रब्लम सल्भ पनि गरिदिनु भयो, मानव एउटा प्रब्लम सल्भ पनि गरिदिनु भयो, एउटा प्रब्लम देख्नुभयो र त्यो प्रब्लमलाई सल्भ पनि गरिदिनु भयो। अब त्यो युनिभर्सली सबै मान्छेले तपाईँको स्टेपलाई फलो गर्ने कि नगर्ने भन्दाखेरि केमा डिपेन्ड हुने रहेछ त, सिस्टमेटिक वेमा तपाईँले काम गर्नुभएको थियो या थिएन भन्ने कुरामा डिपेन्ड गर्ने रहेछ भनेर बुझ्नुहोस् है त। अब एउटा उदाहरणबाट अब जान स्टार्ट गरौँ। यहाँसम्म त अब चाहिँ क्लियर भयो होला है तपाईँलाई रिसर्च भनेको के हो भनेर। सिम्पल साइन्टिफिक रिसर्च भनेको के हो, स्टडी नै हो, तर एउटा सिस्टमेटिक वेमा कन्डक्ट गरिएको स्टडीलाई साइन्टिफिक रिसर्च भनिन्छ। एन्ड सिस्टमेटिक वे भनेको के हो, step by step procedure follow गरेर। सो मेनली कतिवटा स्टेपहरू हुन्छन्, यो 7वटा स्टेपहरू होइन फलो गरेर, यो प्रोसिजरहरूलाई फलो गरेर जुन कन्क्लुजन निकालिन्छ त्यसलाई नै हामी के भन्छ, त्यसरी गरेको स्टडीलाई चाहिँ के भनिन्छ, साइन्टिफिक रिसर्च भनेर भनिने हो। अब हेर्नुहोस् है, सो सबभन्दा पहिला कुनै पनि स्टडी गर्दाखेरि केदेखि स्टार्ट हुन्छ त भन्दाखेरि कुनै पनि स्टडी गर्दाखेरि सबैभन्दा पहिला रिसर्च प्रब्लमदेखि हुन्छ भनेर भन्छ। स्टेप 1 के रहेछ, रिसर्च प्रब्लम है। स्टेप 1 देखि स्टार्ट गरौँला। सो यो च्याप्टरहरू धेरै छ, एक एक गरेर डिस्कसन गरौँला, टेन्सन भएन। यो सबै च्याप्टरहरू हो, रिमेम्बर है, यो सबै च्याप्टरहरू हो। सो रिसर्च गर्दाखेरि सबैभन्दा पहिला हामीलाई चाहिन्छ प्रब्लम, रिसर्च प्रब्लम। अब तपाईँलाई लाग्ला रिसर्च प्रब्लम त कति आनन्द छ। फर इक्जाम्पल एउटा उदाहरणका निमित्त एउटा लिएर एउटा सामान्य लिउँ न त होइन। सो नेपालमा क्रिकेटको क्रेज धेरै बढ्यो तर फुटबलको क्रेज किन धेरै बढेन भन्ने मेरो एउटा प्रश्न आयो। सो यो पनि त प्रब्लम हो नि, नेपालमा किन एउटा स्पोर्ट्सलाई मात्रै धेरै क्रेज एकदमै धेरै भयो, जबकि फुटबल एकदमै पुरानो गेम हो, नेपालमा पपुलर पनि थियो। अब यसको क्रेज किन बढेन, यो पनि मेरो अगाडि एउटा प्रब्लम छ। अनि जसरी क्रिकेटको क्रेज धेरै बढेको छ त्यसरी नै म फुटबलको पनि क्रेज बढाउन चाहन्छु, तर के गर्नु पर्यो मैले? सो सोल्युसन दिन खोजिरहेको छु। सो प्रब्लम मेरो अगाडि छ, फुटबल हराउन थाल्यो, लुप्तै हुन थाल्यो। अब यो फुटबललाई कसरी बचाउन सकिन्छ, यसको अझ क्रेज कसरी बढाउन सकिन्छ, सो यसमा म एउटा स्टडी गर्न चाहन्छु भने यो पनि त मेरो लागि के भयो त, एउटा तपाईँलाई लाग्ला मेरो अगाडि प्रब्लम छ। सो रिसर्चको लागि एउटा रिसर्च भनेको के हो, स्टडी। सो एउटा स्टडी गर्नका निमित्त मेरो अगाडि एउटा समस्या छ। तर अब साइन्टिफिक स्टडीले, साइन्टिफिक रिसर्चले के भन्छ भन्दाखेरि तपाईँको जुन रिसर्च प्रब्लम छ त्यो यस्ता रिसर्च प्रब्लम हुन मिल्दैन, त्यो एकदमै ब्रड हुन मिल्दैन, स्पेसिफिक हुनुपर्छ, केही क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ, तब मात्रै हामी त्यसलाई रिसर्च प्रब्लम भनेर भन्छौँ भन्छ। सो रिसर्च प्रब्लम भन्दा अगाडि बरु के हुनसक्छ भन्दाखेरि डिलेमा हुनसक्छ, दोधार हुनसक्छ भन्छ। अब दोधार भनेको के हो भन्ने अब यो क्वेसनलाई एकछिन हेरौँ। So a dilemma is a tough choice between two or more alternatives. In business, it occurs when a decision maker must choose an option that will affect the company's profit or future. In the context of a research, imagine the CEO of Yatri Motorcycle, होइन, or manager at BYD. यसको एक सिनारियो हेरौँ है त। Fuel prices are at an all-time high in Nepal and government offers tax incentive for green energy. However, sales of electrical vehicles are slow in cities like Nepalgunj compared to Kathmandu. अब प्रब्लम के भइरहेछ, पेट्रोलको भाउ पनि बढेकै छ। पेट्रोलको भाउ के भएको छ, एकदम अल टाइम हाई छ अरे, अहिलेसम्म एकदमै हाई छ नेपालमा, अहिलेसम्मकै उच्च पुगेको छ पेट्रोलको भाउ। सरकारले अझ के गरेको छ, ग्रिन एनर्जी जति पनि तपाईँका इलेक्ट्रिक भेहिकल छन् त्यसमा इन्सेन्टिभ पनि टन्न दिँदैछ। तर पनि नेपालगञ्जका बासिन्दाले चाहिँ इभी इलेक्ट्रिकल कारहरू या भेहिकलहरू किन रोजिरहेका छैनन् भन्ने एउटा मेरो ठुलो कन्सर्न छ। सो म एउटा के रहेछु भन्दाखेरि बिवाइडीमा म्यानेजर रहेछु, कार बेचिरहेको रहेछु या यात्री मोटरसाइकल बेच्न खोजिरहेको छु। मेरो काठमाडौँमा त सेल्स बढिरहेको छ नो डाउट, तर मेरो नेपालगञ्जमा सेल्स बढेन होइन, त्यहाँ त बढ्दै बढेन। अब मैले के सोचेँ भन्दाखेरि किन त्यस्तो भयो त, नेपाल सरकार पेट्रोलको भाउ पनि एकदम आकाश नै छोएको छ, इलेक्ट्रिकल भेहिकल्सहरूमा नेपाल सरकारले इन्सेन्टिभ पनि टन्न दिएको छ, काठमाडौँमा पनि सेल्स राम्रै भएको छ, तर नेपालगञ्जमा मेरो सेल्स किन भएन भन्ने मेरो अगाडि एउटा प्रब्लम छ होइन। यसलाई नै हामी के भन्छौँ, डिलेमा भन्छौँ, ठिक छ। सो डाइरेक्टली हामी रिसर्च प्रब्लममा पुग्दैनौँ है, रिसर्च प्रब्लममा पुग्दैनौँ। सो डिलेमा भनेको के हो भन्दाखेरि एउटा वरी हो, चिन्ता हो। Why are outside valley Nepali families hesitant to switch from petrol cars to electrical vehicles despite high fuel prices? So मेरो चिन्ता हो, सुरुमा मलाई एउटा चिन्ताले सताइरहेको छ, यस्तो किन भयो, मेरो अगाडि समस्या छ। अब म त म्यानेजर हो, मैले त सेल्स बढाउनु छ, नेपालगञ्जमा त्यसको सेल्स बढाउनु छ होइन। मेरो अगाडि एउटा प्रब्लम आएको छ, चिन्ता आएको छ, वरी। अब म यसलाई रिसर्च प्रब्लम भन्न सक्छु त भन्दाखेरि नो। किन भन्दाखेरि यसको कुरा अहिले हेरौँला, एकैछिन बुझ्नुहोस् है, यो मेरो वरी हो। सो डिलेमा, मलाई एउटा डिलेमा छ, मलाई एउटा वरी भइरहेको छ। Should the company, अब हेर्नुहोस् है यहाँ कति धेरै हुनसक्छ। अब मेरो अगाडि चोइस के हुनसक्छ, should the company spend its limited budget on a expensive celebrity marketing campaign? So brand एम्बेसिडरहरू, महँगा महँगा ब्रान्ड एम्बेसिडरहरू राखेर खर्च गरौँ त नेपालगञ्जमा सेल बढाउनलाई, एउटा यो चोइस आइरहेको छ। Or should it invest in building more fast charging station along the highways? So charging स्टेसनहरू धेरै थपौँ म हाइवेजमा भन्ने मेरो अगाडि दोधार छ, स्टिल दोधार छ। हेर्नुहोस् त, अब म नेपालगञ्जमा सेल्स नै बढेन, प्रब्लम त छ। अब मेरो सोल्युसन के सोचिरहेको छु भने चोइसमा होइन, सायद मार्केटिङ क्याम्पेन पुगेको होइन कि, त्यही भएर म ब्रान्ड एम्बेसिडरलाई हायर गरौँ, सो that brand ambassador भयो भने नेपालगञ्जका त्यही पनि नेपालगञ्जमा को एक्टरहरू पपुलर छ त्यो एक्टरहरू लिन सक्छु, स्पोर्ट प्लेयरहरू लिन सक्छु, सो that उनीहरूले त्यो क्याम्पेन गर्यो भने चाहिँ मान्छेलाई थाहा हुन्छ इलेक्ट्रिकल भेहिकलको बारेमा। सो मार्केटिङ क्याम्पेनमा पैसा खर्च गरौँ कि चार्जिङ स्टेसन बनाउनमा खर्च गरौँ, यस्तो दोधार हुन सक्छ। सो यसलाई नै के भन्ने हो, डिलेमा भन्ने हो। अब यसलाई हामी रिसर्च प्रब्लम भन्दैनौँ है, अगेन म रिसर्च प्रब्लमसम्म पुगेको छैन। This is a problem, definitely problem हो, तर यसलाई हामी रिसर्च प्रब्लम भनेर चाहिँ भन्दैनौँ है। प्रब्लम त छ, होइन, काठमाडौँमा सबै सिचुएसन फेभरमा छ इलेक्ट्रिकल भेहिकलको, स्टिल के भइरहेको छ, काठमाडौँमा पनि सेल्स बढेको छ तर नेपालगञ्जमा बढेन। प्रब्लम त हो, एज अ बिवाई तपाईँको त्यहाँको जुन इन्चार्ज छु, म म्यानेजर छु, एज अ म्यानेजरको रूपमा मलाई टेन्सन चाहिँ भइरहेको छ र मेरो अगाडि दोधार छ, किन कसरी बढाउँ त भन्ने पनि सोचिरहेको छु। प्रब्लम त हो, तर स्टिल म भन्दैछु यसलाई, यो प्रब्लमलाई डिलेमा मात्रै भन्छ, यो प्रब्लमलाई पर्टिकुलरली रिसर्च प्रब्लम भनेर भन्दैन। किन भन्दैन एकछिनपछि म भनिहाल्छु है तपाईँलाई। सो त्यही भएर एक कुरा के बुझ्नु होला भन्दाखेरि स्टेप 1 त डिफाइनिङ रिसर्च प्रब्लम हो, तर रिसर्च प्रब्लम भन्दा अगाडि चाहिँ म्यानेजमेन्ट के हुन्छ, डिलेमा आउँछ है। सो सबभन्दा पहिला के हुने रहेछ, दोधार जस्ता सिचुएसनहरू क्रिएट हुन्छन्। प्रब्लम त प्रब्लम हुन्छ, तर त्यो प्रब्लमले दोधार क्रिएट गरेको हुन्छ। अर्को एउटा इक्जाम्पल हेरेर हेर्नुहोस् है त। सो दोधार भनेको के हो? Imagine the owner of popular Nepali food chain, the Burger House and Crunchy Fried Chicken. They are highly successful in Kathmandu. So now the owner wants to expand to Surkhet. So काठमाडौँमा उनीहरू एकदम हाइली सक्सेसफुल भए, अब उनीहरू सुर्खेततिर एक्सपान्ड गर्न खोजिरहेका छन्। अब उनीहरूलाई अर्को दोधार छ, open a large expensive outlet to build a strong brand image immediately. के गरौँ, म एउटा ठुलो लार्ज आउटलेटहरू खोलिदिउँ त बाहिर सुर्खेततिर भन्ने एउटा अप्सन छ। अप्सन बी के छ, होइन होइन त्यस्तो नगरौँ, अहिले चाहिँ small delivery only outlet first to test if the local people in Surkhet actually like fried chicken as much as Kathmandu people do. So यो दुईटा मध्ये म के गरौँ भन्ने मलाई भइरहेको छ। So the owner cannot decide because they don't know the local market taste in Surkhet. So this tough choice is management dilemma. So basically के भइरहेको छ, अझ डिलेमा नै भइरहेको छ। प्रब्लम के हो, काठमाडौँमा त सक्सेसफुल छन्, तर सुर्खेतमा अब आउटलेट खोल्ने सोचिरहेका छन्, तर आउटलेट खोल्दाखेरि आउटलेट के गरौँ त, म एक्सपान्ड गर्न खोजिरहेको छु सुर्खेतमा, तर सुर्खेतमा एक्सपान्ड कसरी गरौँ त भन्ने दोधार छ। सो यसलाई नै के भन्छ त, म्यानेजमेन्ट डिलेमा भन्छ। A dilemma isn't always about growth. It can be about survival. Symptoms के के इन्क्लुड हुन सक्छ? Decline in sales. Why are fewer people taking loans from Rastriya Banijya Bank this year? So यो पनि एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि, सीईओ को लागि एउटा चिन्ताको विषय हुन सक्छ। किन आरबिबीबाट यो वर्ष कम लोन डिसबर्स भयो भन्ने प्रब्लम हुन सक्छ। Why are employees at a garment factory in Biratnagar not coming to work on Mondays? High absenteeism पनि अर्को प्रब्लम हुन सक्छ। अर्को कस्टमर कम्प्लेन हुन सक्छ। Why are passenger complaining about the new online booking system of Yeti Airline? So these all can be dilemma है, these all can be problems. यति कुरा बुझ्नु पर्यो। Once the dilemma is identified, the researcher must do their homework before asking a single person for data. For example, यो किन यति एयरलाइनमा why passenger are complaining about new online booking system of Yeti Airline भन्ने प्रश्न आयो अरे। सो सिधै त्यो यति एयरलाइनमा जो मान्छे चढिरहेको छ त्यो मान्छेलाई डाइरेक्टली गएर प्रश्न सोध्ने होइन भन्छ। तपाईँले आइडेन्टिफाइड गर्नुभयो, yes you identified the problem के छ होइन, तपाईँले थाहा पाउनुभयो कि यस्तो प्रब्लम भइरहेको छ, तर किन भन्ने तपाईँको मनमा लागिरहेको छ भने what you need to do is पहिला आफ्नो होमवर्क गर्नुहोस्। होमवर्क के गर्नुहोस् भन्दाखेरि पहिला यो सम्बन्धी जुन यो अर्डरिङ सिस्टम छ, यो अनलाइन बुकिङ सिस्टम छ, त्यसमा कुनै रिसर्च भइसकेको छ कि छैन, कुनै काम भएको छ कि छैन, त्यसलाई हेर्नुहोस्। So this is known as a literature review. So पहिला के भएको छ, what has already been done, त्यसलाई हेर्नुहोस्, त्यसलाई भन्छ, त्यो प्रोसेसलाई भन्छ literature review. So literature is the collection of scholarly writings, books हुनसक्छ, जर्नल हुनसक्छ, रिपोर्ट्स हुनसक्छ अन पर्टिकुलर टपिक। सो यो कुराहरू अगेन म भन्दैछु, स्टिल हामीले रिसर्च प्रब्लम चाहिँ लेखेका छैनौँ, रिसर्च प्रब्लम भएको छैन अहिलेसम्म, के मात्रै छ, डिलेमा है। सो डिलेमा मात्रै हो, प्रश्न छ, प्रब्लम छ, तर we don't know what is the actual problem, हामीलाई थाहा छैन एक्चुअल प्रब्लम के हो भनेर। सो रिसर्च प्रब्लम र डिलेमा भन्ने अलग अलग कुरा हो। डिलेमामा तपाईँको अगाडि प्रब्लम छ, तर तपाईँले के सोल्युसन दिने हो भन्ने तपाईँकोसँग उत्तर हुँदैन। जस्तै अनलाइन बुकिङ सिस्टममा समस्या छ, थाहा पाइहाल्नुभयो, कस्टमरले कम्प्लेन गरेको गरेछ। अब तपाईँले के अनलाइन बुकिङ सिस्टम म क्यान्सल नै गरिदिन्छु भन्ने हो कि या त अरू के गर्ने हो। So you don't have any solutions right now, होइन? सो तपाईँ दोधारमा हुनुहुन्छ भन्ने सिचुएसन हो, त्यो डिलेमा क्रिएट हुन्छ। So the first step in research definitely research प्रब्लमलाई define गर्ने हो। तर एक्चुअलमा के हुन्छ, रियालिटीमा के हुन्छ भने तपाईँको रिसर्च प्रब्लम स्टेप वानमा डिसाइड नै हुँदैन। प्रब्लम थाहा हुन्छ, प्रब्लम आइडेन्टिफाइड हुन्छ, तर एक्चुअल प्रब्लम के हो र त्यसको सोल्युसन के हो भन्ने कुरा तपाईँलाई यहाँ थाहा हुँदैन। यहाँ तपाईँ दुधारमै बस्नुहुन्छ सुरुमा है, ध्यान दिनु होला। अब तपाईँले त्यो दुधारलाई अलिकति क्ल्यारिटी लिनका निमित्त तपाईँले के गर्नुहुन्छ, लिट्रेचरलाई रिभ्यू गर्नुहुन्छ। जस्तै अघि नै भने नि, धेरै मान्छेहरूले तपाईँको बुकिङ सिस्टम जुन छ त्यसको निमित्त के गर्यो, कम्प्लेन गर्यो। सो बुकिङ सिस्टमको लागि किन किन कम्प्लेन हुने रहेछन् भनेर तपाईँले के गर्नु पर्यो त, पहिला भएका रिसर्च आर्टिकल्सहरू पढ्नु पर्यो। किन बुकिङ सिस्टमले त्यस्तो बुकिङ सिस्टम राख्यो भने कम्प्लेनहरू आउने रहेछन् भनेर अब तपाईँले के गर्नुहुन्छ, पुराना जुन लिट्रेचर्सहरू छन् त्योमा भएका वर्कहरू छन् त्यसलाई अध्ययन गर्नुहुन्छ। त्यसलाई नै हामी के भन्छौँ, रिभ्युइङ the literature. बुझ्नुभयो? सो सेम कुरा, हाम्रो एउटा प्रब्लम त आइडेन्टिफाइड भएको थियो, अर्को प्रब्लम के थियो, अघिको हेर्नुहोस् त प्रब्लम के थियो, इभी लिएर जाउँ, इभीको प्रब्लम के थियो, प्रब्लम के हो, डिलेमा के भइरहेछ एज अ म्यानेजर मलाई। ओके, नेपालमा पेट्रोलको मूल्य बढिसक्यो, एकदम हाईमा पुगेको छ, नेपाल सरकारले इन्सेन्टिभ पनि टन्न दिइरहेको छ होइन, काठमाडौँमा सेल्स पनि एकदम बढाएको छ, तर नेपालगञ्ज आउटसाइड भ्याली चाहिँ किन यसको सेल्स बढेन भन्ने मेरो कन्सर्न छ। सो अब मैले के हेर्नु पर्यो भने यस्तो केसमा चाहिँ किन इभीको सेल्सहरू आउटसाइड काठमाडौँ बढेन भनेर कुनै अध्ययन भएका छन् त पहिला अलरेडी भनेर कुनै एउटा आर्टिकल्सहरू वर्कहरूलाई पढ्नु पर्यो, तब मात्र मलाई त्यसको क्ल्यारिटी आउँछ। सो अहिले नै मैले ब्रान्ड एम्बेसेडर हायर पनि गर्ने होइन, अहिले नै मैले तपाईँको के भन्छ उता गएर के भन्छ चार्जिङ स्टेसन पनि बनाउने होइन, डाइरेक्टली यो कामहरू गर्ने होइन है। सुरुमा म अहिले दोधारमै छु, I don't know एक्चुअलमा के हो, त्यही भएर मैले के गर्नु पर्यो, पहिला यसमा अलरेडी कुनै अध्ययनहरू भइसकेका छन् कि छैनन् भनेर खोज्ने हो है। सो ठिक छ, त्यो प्रोसेसलाई नै के भनिन्छ त, लिट्रेचर रिभ्यू भनिन्छ। सो अहिलेसम्म रिसर्च प्रब्लमहरू बनाइसकेको छैन मैले, प्रब्लम के हो भन्ने हिसाबले मैले बनाएको छैन। जस्तै ब्रान्ड एम्बेसेडर मार्केटिङ क्याम्पेन कम पुगेको हो भनेर पनि डिसाइड गरेको छैन, न त मैले के डिसाइड गरेको छु त चार्जिङ स्टेसन कम भएर सेल्स कम भएको भन्ने पनि डिसाइड गरेको छैन। सो अहिलेसम्म म दोधारमा नै छु र मैले त्यो प्रब्लमलाई चाहिँ डिलेमामा छोडिदिएको छु। एक्चुअलमा एक्चुअल प्रब्लम के हो I don't know. मलाई थाहा छ कि सेल्स भइरहेको छैन, इन्फर्मेसन थाहा छ सेल्स भएको छैन, तर एक्चुअल प्रब्लम के हो, मार्केटिङ क्याम्पेनले गर्दाखेरि हो या तपाईँको चार्जिङ स्टेसन कम भएर हो, I don't know what is the actual problem behind it. त्यही भएर अब मैले के गर्नु पर्यो, एक्चुअल प्रब्लम आइडेन्टिफाई गर्न खोज्नुपर्छ, किनकि मैले त रिसर्च प्रब्लमलाई डिफाइन गर्नुपर्छ। Okay fine, the problem is due to the marketing हो भने मार्केटिङमा जानु पर्यो, एक्चुअल प्रब्लम भनेको मार्केटिङ प्रब्लम रहेछ भनेर। होइन चार्जिङ स्टेसनको कमी हो भने चार्जिङ स्टेसनलाई लिएर जानु पर्यो, बुझ्नुभयो? सो त्यही भएर रिसर्च प्रब्लमलाई डिफाइन त गर्नु छ, तर मैले स्टेप वानमा सुरुमा गर्न सक्दैन। अब म के गर्छु, सो संसारमा पहिला नेपालमा यस्ता अध्ययन भएका छन् कि छैनन्, या विदेशतिर पनि अध्ययन भएको हुनसक्छ, कुनै क्यापिटल सिटीतिर मजाको सेल्स भइरहेको छ तर त्यो बाहिरतिर आउटसाइडतिर त्यस्तो सेल्स कम भइरहेको छ भने किन भइरहेको छ भनेर बाहिरतिर पनि कुनै रिसर्चहरू अध्ययन कुनै स्टडीहरू भएका छन् त यस्ता टपिकमा भनेर मैले के गर्नु पर्यो, त्यस्ता स्टडीहरूलाई खोज्नु पर्यो, बुझ्नुभयो? सो त्यो प्रोसेसलाई भनिन्छ लिट्रेचर रिभ्यू। अब खोजौँ न त है त। So let's search. So literature review अब के भन्छ, Imagine a student researching the economic impact of Yarsagumba harvesting in Dolpa. So एउटा स्टुडेन्ट छ अरे मानौँ, उसले के गर्न खोजिरहेको छ भने economic impact of Yarsagumba harvesting in Dolpa. So डोल्पाका पिपलहरूले होइन सो के हार्भेस्ट गरिरहेका छन् यार्सा गुम्बा। सो त्यसको इकोनोमिक इम्प्याक्ट कस्तो परिरहेको छ त भनेर चेक गर्न एउटा स्टुडेन्टले रिसर्च टपिक राखेको रहेछ अरे, होइन? उसले के स्टडी गर्न खोजिरहेको छ, उसले के अध्ययन गर्न खोजिरहेको छ, economic impact of Yarsagumba harvesting in Dolpa. So उसको अध्ययन यो हो। अब if she goes to Dolpa without reading old reports, she might spend weeks gathering information that was already published by Tribhuvan University 2 years ago. So यदि उसले अलरेडी कुनै पुरानो पेपरहरू नहेरिकन सिधै डोल्पा जम्प हानिदियो, let's say suppose उसले यो स्टडी गर्छु भनेर एकदमै क्युरियस भयो, उसले त के लागिरहेको छ कि यो टपिक त संसारमा फर्स्ट टाइम म नै गरिरहेको छु भनेर उसलाई लागेर ऊ सिधै डोल्पा पुगिदियो रे। तर उसले पुरानो पेपरहरू कुनै पनि हेरेन, कुनै पनि रिभ्यू गरेन भने त्यस्तो केसमा के हुन सक्छ त भन्दाखेरि जुन टपिकमा म स्टडी गर्छु भनेर उसले त्यति एक्साइटेड भएर डोल्पा पुगेको छ, त्यो टपिकमा एक्चुअलमा 100 जना विद्यार्थीले अलरेडी रिसर्च गरेर 2 वर्ष अगाडि नै के गरेको हुनसक्छ, पब्लिस नै गरिदिइसकेको हुनसक्छ। यस्तो केसमा बिचराको के मात्रै हुने भयो, टाइम पास मात्रै हुने भयो। बुझ्नुभयो? त्यही भएर लिटरेचर रिभ्यूले एक्चुअलमा के प्रब्लम, हेर्नुहोस् है म अझ भन्दैछु, के सल्भ गर्न सक्छ त भन्दाखेरि उसको टाइम वेस्टलाई बचाउन सक्छ। उसको टाइम मात्र होइन, उसको रिसोर्स होइन, उसको मनी, सबै कुराहरूलाई वेस्टेज हुनबाट बचाउन सक्छ। दोस्रो, by doing literature review, she discovers that previous researcher found that middlemen take most of the profit. Now she can focus her new research on how to remove middleman, making her work new and useful. So अब हेर्नुहोस् है, अब उसले मानव रिसर्च गरेर अगेन मिडलै म्यानको बारेमा मात्रै गरेको भए के फाइदा हुन्थ्यो? तर उसले के थाहा पायो भने उसले पुरानो अब हेऱ्यो, रिभ्यू गर्यो, म अहिले डोल्पा जाँदैन, यो टपिकमा यदि कुनै यस्तै टपिकमा कुनै रिसर्च भएको छ कि भनेर उसले चेक गर्यो। सो उसले चेक गर्दाखेरि के पायो भने धेरै प्रफिटहरू मिडल म्यानले लाने रहेछ भन्ने आइडेन्टिफाइड गर्यो रे, होइन, गरेको रहेछ पुरानो स्टडीहरूले। सो अब उसले त्यही टपिकमा के गर्न सक्छ त भन्दाखेरि ओके फाइन, सो मिडल म्यानले प्रफिट लाने रहेछ, त्यसो भए यो मिडल म्यानलाई कसरी हटाउन सकिन्छ भनेर अब उसले नयाँ रिसर्च या युजफुल काम गर्न सक्छ। अझ नत्र त उसले के हुन्थ्यो भन्दाखेरि अझ त्यही मिडल म्यानमा अल्झिराख्थ्यो ऊ पनि। सो यसले गर्दाखेरि के भयो हेर्नुहोस् है, सो लिटरेचर रिभ्यूले सामान्य हिसाबले पनि दुईटा समस्या त समाधान गरिदियो। एउटा त उसको टाइम, मनी सबै कुरा वेस्ट हुनबाट बचायो उसलाई। दोस्रो के भयो त भन्दाखेरि नयाँ वर्कहरू होइन, हरेक त्यसरी त संसारमा नयाँ नलेज नै एड हुँदैन नि, सबले त्यहीमा काम गरिराख्यो भने कहिले नयाँ नलेज एड हुन्छ त? सो एउटाले एउटा फिल्डमा काम गर्छ, त्यसपछि त्यसले गरिसकेपछि अब अर्को मान्छेले त्यसैलाई अझ फर्दर अगाडि लगेर जाने हो नि त। सो एउटाले रिसर्च आइडेन्टिफाई गर्यो कि मिडल म्यानले प्रफिट लगेर जाने रहेछ, अब उसले के गर्न सक्छ त? ओके फाइन, त्यसो भए मिडल म्यानलाई चाहिँ कसरी हटाउन सकिन्छ भनेर उसले अध्ययन गर्न सक्छ। सो त्यही फिल्डमा तर उसले अब के गर्न सक्छ त? मिडल म्यानलाई हटाउनका निमित्त अध्ययन गर्न सक्छ। यसरी के भयो त भन्दाखेरि भ्याल्यु एड हुन थाल्छ र नोभल या नयाँ एन्ड युजफुल काम गर्न सक्छ। त्यही भएर literature is the assembly of scholarly writings on a certain topic. So literatures भनेका के हुन् त भन्दाखेरि राइटिङ्स नै हुन्। तपाईँले पनि जसरी स्टडी गर्नुहुन्छ त्यही हो। तपाईँले यदि स्टडी गरेर, कसरी स्टडी गरेर, सिस्टमेटिक वेमा स्टडी गरेर कन्क्लुजन निकाल्नु भयो भने भोलि गएर तपाईँले जुन रिपोर्ट पब्लिस गर्नुहुन्छ, जुन तपाईँले आफ्नो स्टडीलाई पब्लिस गर्नुहुन्छ, त्यो नै लिटरेचर हो कि। कुनै एउटा पर्टिकुलर टपिकमा तपाईँले अध्ययन गर्नुभयो सिस्टमेटिक वेमा, होइन, अघिको सबै प्रोसेसहरू इन्भल्भ गरेर, र तपाईँको कन्क्लुजन जुन पब्लिस हुन्छ नि, तपाईँकै स्टडीलाई नै लिटरेचर भन्ने हो, होइन, तपाईँले कुनै पर्टिकुलर टपिकमा गर्नुभएको छ। सो यही नै हो लिटरेचर भनेको है त। So a literature review is a document that helps researcher examine the published information related to a particular subject area. त्यही भएर पब्लिस गर्न किन जरुरी छ थाहा छ? तपाईँले कति धेरै कुरामा अध्ययन गर्नुहुन्छ, तर तपाईँले आफ्नो नलेज आफैसँग मात्र राखिदिनुहुन्छ। अब त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि संसारमा नयाँ नलेज क्रिएट भएन। त्यही भएर यो प्याटेन्ट जुन छ त्यो पनि डेन्जरस हुन्छ भन्छ नि, किन भन्दाखेरि नलेज सेयरिङ हुँदैन नि त। अब मानौँ यदि कुनै मान्छेले कोभिड-19 को भ्याक्सिन बनाउन जानिसकेका थियो र उसले संसारलाई नबताइदिएको भए के हुन्थ्यो भन्दाखेरि सबै संसारका मान्छेहरूले कोभिड-19 भ्याक्सिन नै पाउँथेन। तर के भयो, जुन मान्छेले कोभिड-19 भ्याक्सिनको बारेमा अध्ययन गर्यो र भ्याक्सिन बनायो, उसले के गरिदियो त आफ्नो नलेजलाई सेयर गरिदियो, पब्लिस गरिदियो, सो that कि अब के भयो त सबैजनाले कोभिड-19 भ्याक्सिनहरू बनाउन सक्यो। त्यही भएर नलेजहरू पब्लिस गर्न धेरै जरुरी छ। नलेज पब्लिस हुनको निमित्त तपाईँको नलेज साइन्टिफिक हुनुपर्छ। साइन्टिफिक हुनको निमित्त तपाईँले हरेक स्टडीलाई सिस्टमेटिक वेमा चाहिँ गर्नुपर्छ। त्यही भएर जब तपाईँले त्यो गर्नुहुन्छ तपाईँको त्यो नलेजलाई चाहिँ लिट्रेचर भनेर भनिन्छ। So by reading literature you might discover that researcher in India found that range anxiety is the biggest barrier. अब सोच्नुहोस् त, सो नेपालगञ्जको मान्छेले किन गाडी किनिरहेको छैन इभी भन्दाखेरि, सो तपाईँले रिसर्च गर्दाखेरि के पाउनुभयो भने इन्डियामा त्यस्तै रिसर्च भएको रहेछ होइन, र इन्डियामा चाहिँ पिपलहरूले इभी गाडी नकिन्नुको वान अफ the major कारण रहेछ तपाईँको रेन्ज एन्जाइटी, अर्थात् ए यसको त पावर सकिहाल्छ, ब्याट्री सकिन्छ, बाटैमै सकिन्छ, फस्यो भने के होला भन्ने टाइपको फिल हुने रहेछ। र यसले गर्दाखेरि इभी गाडीहरू चाहिँ तपाईँको आउटसाइड भ्याली या क्यापिटल सिटीभन्दा बाहिर खासै बिक्री नहुने रहेछन् भनेर तपाईँले अध्ययनमा पाउनुभयो। So you can check if this construct applies to the roads of Nepal. So अब तपाईँले चेक गर्नुहोस् यदि यो रोड रेन्ज एन्जाइटी नेपालको लागि अप्लाई हुन सक्छ त भनेर चेक गर्न सक्नुहुन्छ। If you think नेपालमा पनि ए यो पनि कारण हुन सक्छ भने तपाईँलाई केही न केही आइडिया दिन्छ, बुझ्नुभयो? अब तपाईँको प्रब्लम काहीँ न काहीँ आइडेन्टिफाई हुन थाल्छ, ठिक छ? सो भन्न खोजेको के हो भने यसरी पुराना लिट्रेचर्सहरूले तपाईँलाई नलेज एड गर्नमा मद्दत गर्छ। Still why is literature review important, त्यसलाई अझ डिटेलमा हेरौँ। Before you start collecting your own data in Nepalgunj, you must look at existing scholarly writings. This is crucial for the following 5 reasons. एक, तपाईँले सिधै नेपालगञ्ज गएर डेटा कलेक्ट गर्नुभन्दा अगाडि यदि तपाईँले पुरानो स्कलरली राइटिङ्सहरू हेऱ्यो भने तपाईँलाई 5वटा मेजर फाइदा हुन सक्छन्। एक, तपाईँलाई क्ल्यारिटी ल्याइदिन्छ। It brings clarity. It helps you understand your own subject better by giving you a deep background of factors involved. So imagine you are researching why people in Nepalgunj aren't buying EVs. If you jump in without reading, you might be confused. By doing a literature review, you read about the geographical and climatic difference between Tarai and Kathmandu. So you learn that Nepalgunj has extreme heat up to 45 degree, which significantly affects battery cooling and performance compared to the milder climate of Kathmandu. So reading this background information clarifies the climate impact on battery must be part of your study. So सिधै केही स्टडी ल तपाईँले डेटा कलेक्ट त गर्ने, तर केमा डेटा कलेक्ट गर्ने भन्ने नै आइडिया हुँदैन नि त लिटरेचर रिभ्यू भन्दा अगाडि त। त्यही भएर अब तपाईँलाई के थाहा भयो, ओहो एउटा त ठुलो कारण भनेको चाहिँ नेपालगञ्ज र काठमाडौँको क्लाइमेट नै फरक हो नि त, अनि यहाँ 45 डिग्रीसम्म गर्मी हुन्छ, जबकि यहाँ माइल्डर क्लाइमेट छ 30-32 डिग्रीको हुन्छ, अनि त्यही भएर यहाँ ब्याट्री कुलिङ गर्न सजिलो छ, यहाँ ब्याट्री कुलिङ हुन टाइम लाग्ने होला, त्यही भएर पनि हुनसक्छ भन्ने त आइडिया दिइरहेछ नि त। सो यसले तपाईँको यसरी क्ल्यारिटी ल्याइदिन्छ के अब तपाईँलाई काहीँ न काहीँ एउटा नयाँ वे अफ थिङ्किङ त स्टार्ट भयो नि त। सो तपाईँको लिटरेचर रिभ्यूले जहिले पनि के गर्छ त, स्टडी गर्दाखेरि एउटा क्ल्यारिटी ल्याइदिने काम गर्छ, ध्यान दिनु होला है। दोस्रो, identifies methodologies. It shows you how other researchers successfully collected data in similar environments or on similar topic. It answers the questions, should I use a survey or an interview? अब तपाईलाई गएर सिधै मान्छेलाई सर्वे के भन्छ इन्टरभ्यू गर्ने कि तपाईँको गुगल फर्म भराउने हो कि होइन, कसरी डेटा कलेक्ट गर्ने त भन्ने जुन तपाईँलाई टेक्निक छ नि, त्यो पनि तपाईँलाई लिटरेचर रिभ्यूले सिकाउँछ। पहिलाका रिसर्चरहरूले यस्तै रिसर्च गर्दाखेरि कुन मेथड प्रयोग गरेको रहेछ भन्ने कुरा पनि तपाईँले लिटरेचर रिभ्यू गरेर आइडेन्टिफाई गर्न सक्नुहुन्छ। एकतर्फ क्ल्यारिटी दिँदैछ लिटरेचर रिभ्यूले, अर्कोतर्फ तपाईँलाई के गर्दैछ त? मेथोडोलोजी पनि सिकाउँदैछ। So by reviewing past studies on consumer behavior in the Terai region, you might see that other researcher used face-to-face interviews at local tea shop and businesses hubs in Nepalgunj because online digital survey had a very low response rate in that area. So यो कुरा तपाईले अरू लिटरेचर रिभ्यू हेरेर थाहा पाउनुभयो। त्यही भएर अब तपाईले के भयो, seeing this allows you to choose the most effective methodology for your EV research rather than wasting time on a survey that people might ignore. So यसले गर्दाखेरि तपाईलाई लिटरेचर रिभ्यूले अर्को के भन्नु मद्दत गर्ने रहेछ त भन्दाखेरि तपाईलाई मेथोडोलोजी आइडेन्टिफाई गर्न पनि मद्दत गर्छ। सो कहिलेकाहीँ इम्पोर्टेन्स अफ लिटरेचर रिभ्यू भनेर प्रश्न आइदिन सक्छ। What is literature review त्यो हुन सक्छ, इम्पोर्टेन्स अफ लिटरेचर रिभ्यू आइदिन सक्छ। रिमेम्बर, क्ल्यारिटी ल्याइदिन्छ, आइडेन्टिफाइज मेथोडोलोजी। अर्को avoid pitfalls. You learn from the mistake and practical challenges faced by the previous researchers so you don't repeat them. So पुराना रिसर्चरहरूलाई कस्ता कस्ता समस्याहरू भएका थिए, यदि त्यो कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँले अब त्यस्तो सिमिलर मिस्टेक गर्न हुन्न। सो अगाडि नै त्यस्तो मिस्टेकको लागि या त्यस्ता च्यालेन्जेसहरूलाई तपाईँ प्रिपेयर भएर जानुहुन्छ। उदाहरणका निमित्त हेर्नुहोस् त, you might find a report from 2021 where a researcher tried to study EV charging behavior in Nepalgunj but failed because they didn't realize that frequent power trippings and voltage fluctuation in the city made charging data inconsistent. By reading this, you learn a pitfall. You must first check the stability of the local electricity grid before measuring charging speeds. So this saves you from the mistake of collecting useless or noisy data. So यो कुरा पनि तपाईले बुझ्नु पर्यो। सो भन्न खोजेको के हो भने पुराना रिसर्चरहरूले कस्ता कस्ता समस्याहरू फेस गरेको थियो त्यो पहिला चेक गर्नु पर्यो। अब त्यही कुरालाई अघि हेर्नुहोस् त, तपाईँले यदि लिटरेचर रिभ्यू गर्, त्यही भएर त के भन्छ हामीले पास्टबाट सिक्नुपर्छ भने के हो त भन्दाखेरि पास्टबाट सिक्नु भनेको पास्टमा यदि कसैले केही काम गरिरहेको छ र त्यसको कन्क्लुजन कस्तो आउँदैछ भनेर सिक्ने हो नि त। सो त्यहाँको पिटफलहरूलाई एभोइड गर्न सकियोस् फ्युचरमा भन्न खोजेको। त्यही भएर पास्टबाट सिक्नुपर्छ भन्न खोजेको के हो, लिटरेचर रिभ्यूबाट हेर है। त्यस्तै गर्दाखेरि मान्छेलाई पहिला कस्ता कस्ता समस्या भएका थिए उनीहरूले एक्सप्लेन गरेको हुन्छ हैन। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो समस्यालाई तपाईँले समाधान गर्न सक्नुहुन्छ या मलाई यस्तो च्यालेन्ज आउन सक्छ भन्ने थाहा हुन्छ र त्यो च्यालेन्जको लागि तपाईँ वेल प्रिपेयर्ड हुन सक्नुहुन्छ। अर्को avoid plagiarism. So it ensures that your work is original and that you are not accidentally claiming someone else finding as your own. कहिलेकाहीँ के हुन्छ थाहा छ, मैले आफै एउटा स्टडी गर्छु र कन्क्लुजन दिन्छु, सबै गरेर हुन्छु, ल मेरो कन्क्लुजन आयो भनेर हुन्छ, तर त्यो काम त अलरेडी अर्काले गरिसकेको हुन्छ। सो यस्तो केसमा मलाई त प्ल्याग लागिसक्यो। किन प्ल्याग लाग्यो भन्दाखेरि मैले गर्न त आफै गरे हो, तर यही कुरा त अलरेडी अर्को मान्छेले पनि गरे रहेछ। अब के भयो त भन्दाखेरि यस्तो केसेसमा उसले मलाई के हालिदिन सक्छ, मुद्दा हालिदिन सक्छ, मेरै चोरेको हो भनेर। सो त्यही भएर मैले के हेर्नु पर्यो, पहिला यो फिल्डमा काम भएका छन् कि छैनन् भनेर त चेक गर्नु पर्यो नि। मानौँ मैले आजको दिनमा कुनै एउटा नाम राखेँ अरे होइन, कुनै एउटा बिजनेसको नाम राखेँ अरे, तर त्यो बिजनेसको नाम त अलरेडी थियो भने अब त मलाई त उसले मुद्दा हालिदिन सक्छ, मेरै नामको बिजनेस चलाइरहेछ भनेर होइन। सो यो केसमा मैले के गर्नु पर्थ्यो, पहिला यो नामको बिजनेस पुराना छन् कि छैनन् भनेर सर्च गर्नु पर्थ्यो। यदि छन् भने मैले त्यो नाम राख्न पाउँथेन। सो सेम कुरा एभोइड प्लेजरिजम हुन सक्छ। तपाईँले इन्टेन्सनली त गरे होइन, प्ल्याग उसकै चिट गर्छु उसकै कपी गर्छु भने चाहिँ होइन, तर एक्सिडेन्टली पनि त्यस्तो हुनसक्छ। If you find a paper published by a student at Midwestern University that already provided that lack of spare part in Nepalgunj is the main reason for slow EV sales, you cannot simply state that as your own discovery. So भोलिको दिनमा यदि एउटा अलरेडी पेपर पब्लिस भइसकेको छ, किन नेपालगञ्जमा इभी सेल्स कम हुन्छ भन्दाखेरि कन्क्लुजन नै निकालिसकेको रहेछ कि पुरानो एउटा स्टुडेन्टले ल्याक अफ स्पेयर पार्ट्सको कारण नेपालगञ्जमा इभी कारहरूको कम सेल्स हुने रहेछ भनेर कन्क्लुजन नै निकालिसकेको रहेछ। अब यस्तो केसमा तपाईँले आफ्नो पब्लिस त गर्नुभयो अरे, तर तपाईँले त्यो पुरानो पेपर हेर्नु भएको थिएन, भन्दैमा तपाईँलाई एक्सक्युज चाहिँ मिल्दैन। So the literature review helps you cite that student properly and then move your research a step further, perhaps by researching how to build a local supply chain for EV parts, ensuring your work remains noble and ethical. So त्यो केसमा तपाईँलाई यसरी पनि फाइदा हुन सक्छ है। सो तपाईँलाई प्लेजरिजमबाट पनि बचाउनमा मद्दत गर्छ। अर्को भनेको identifies expert. It helps you find out which Nepali professor, engineers or policymakers are the masters of your specific topic. Through your review, you discover that certain professors at Kathmandu University or engineers at you have published the most respected papers on electric mobility in the Tarai. Now you know exactly whose work you should cite and which expert you might want to contact for a professional interview to give your research more authority and depth. So यसले चाहिँ तपाईँको एक्सपर्टहरू आइडेन्टिफाई गर्नमा पनि मद्दत गर्छ। सो लिटरेचर रिभ्यूले कसरी मद्दत गर्छ त रिसर्चरलाई भन्दाखेरि ध्यान दिनु होला, क्ल्यारिटी ल्याइदिन्छ, एक कुरा आउनु पर्यो। त्यसपछि मेथोडोलोजीहरू आइडेन्टिफाई गर्नमा हेल्प गर्छ, पिटफलहरू एभोइड गर्नमा मद्दत गर्छ, प्ल्याग लाग्नबाट बचाउँछ तपाईँलाई, एक्सपर्टहरू आइडेन्टिफाई गर्नमा मद्दत गर्छ। अगेन म तपाईँलाई के भन्दैछु भने हामी स्टेप 2 त पुगेको, रिसर्च एउटा साइन्टिफिक सिस्टमेटिक वेको कुन स्टेपमा पुगेको? स्टेप 2मा। स्टेप 1मा के हुन्छ? Defining research problem. तर एक कुरा म भन्दैछु, स्टेप 1 नसकिकनै हामी स्टेप 2मा जम्प गर्नुपर्छ सिधै। यहाँ त के मात्रै हामीले पुगेको हुन्छ? डिलेमामा है। रिसर्च एउटा प्रब्लम त थाहा छ, तर त्यो प्रब्लमको सोल्युसन के हो, एक्चुअल प्रब्लम के हो थाहा भएको हुँदैन। त्यो प्रब्लम थाहा पाउनकै निमित्त पुरानो अध्ययन गर्ने हो, होइन, पुराना लिटरेचरहरू अध्ययन गर्ने हो। फेरि अघि स्टेप 2बाट स्टेप 1मा मुभ हुने हो। सो यो दुइटै काम सँगसँगै यो कन्टिन्युअस हुन्छ। हो, यहाँदेखि यहाँ जाइन फर्स्ट त यही हुन्छ, प्रब्लम हुन्छ, त्यो प्रब्लमको बारेमा फेरि अध्ययन गर्नु पर्यो, पहिला कस्ता कस्ता काम भएका छन्, त्यसले अलिकति हामीलाई के गर्छ त एक्चुअल प्रब्लम आइडेन्टिफाई गर्नमा मद्दत गर्छ। फेरि अगेन यहाँ पुग्छौँ है त। सो भन्नु खोजेको के हो भने यो एकदमै कन्टिन्युअस प्रोसेस हुन्छ, यहाँदेखि यहाँ पुगिन्छ, फेरि अगेन यहाँदेखि यहाँ पनि पुगिन्छ। त्यही भएर हामी स्टेप 1मा डिलेमामै छौँ। प्रब्लम थाहा छ तर ब्रड प्रब्लम थाहा छ, स्पेसिफिक के हो थाहा छैन, एक्चुअल प्रब्लम के हो थाहा छैन। त्यसका निमित्त हामी के गर्दैछौँ? लिटरेचर रिभ्यू गर्दैछौँ। संसारभरिका पुराना आर्टिकल्सहरू, पुरानो अलरेडी भएका त्यो फिल्डमा भएका कामहरूलाई अध्ययन गर्ने ट्राई गरिरहेका छौँ। अलराइट, भेरी गुड। अब के हुन्छ त त्यसपछि? त्यसपछि हामी पढ्छौँ functions of literature review. So हामीले अहिले भर्खर के पढ्यौँ? लिटरेचर रिभ्यू के हो र लिटरेचर रिभ्यूले रिसर्चर्सलाई कसरी मद्दत गर्न सक्छ धेरै वेमा। जस्तै क्ल्यारिटी ल्याइदियो भने त प्रब्लम सल्भ गर्नलाई मद्दत गर्छ, होइन? अगेन तपाईँलाई प्लेजरिजमबाट बचाउन सक्छ, तपाईँलाई एक्सपर्टहरू आइडेन्टिफाई गर्नमा मद्दत गर्छ, होइन? पिटफलहरू त्यो रिसर्च गर्दाखेरि या त्यो स्टडी गर्दाखेरि के के समस्या हुन सक्छन् भनेर अलरेडी तपाईँलाई अवेर गराइदिन्छ। मेथोडोलोजीहरू कसरी स्टडी गर्ने, जुन तपाईँको पर्टिकुलर प्रब्लम छ त्यसलाई कसरी स्टडी गर्न सकिन्छ भनेर तपाईँलाई आइडेन्टिफाई गर्नमा मद्दत गर्न सक्छ। अब हेरौँ लिटरेचर रिभ्यूको केही फङ्सन। सो लिटरेचर रिभ्यूले कसरी काम गर्छ त? सो सबभन्दा पहिला it provides context to your research. It places your research in the context of what is already known about the topic. It answers questions such as, how does your research answers provide the solution to the management dilemma question in comparison to the answer given by other researcher? So basically अब यसले तपाईँको एउटा कन्टेक्स्ट क्रिएट गर्नमा मद्दत गर्छ। फर इक्जाम्पल एउटा डिलेमा भइरहेको छ, नेपालगञ्जमा किन इभीको सेल्स भएन त भन्ने एउटा प्रश्न छ तपाईँको अगाडि। अब तपाईँले यो डिलेमालाई कसरी सल्भ गर्नुहुन्छ, जुन पुराना जति पनि रिसर्चरहरू छन् उनीहरूले दिएको छैनन्। So what contribution has your research work made? So तपाईँको रिसर्च स्टडीले के कन्ट्रिब्युसन गर्छ त्यो पनि यहाँ आउँछ। What are the differences between your finding and finding of other researcher? So यो सबै कुरा उदाहरणबाट बुझ्ने ट्राई गरौँ। A researcher uses literature to show how Nepal faced severe fuel crisis like the 2015 blockade And how the government then shifted policies to promote energy independence. This provides the context for your study on why people in Nepalgunj are still hesitant to switch EV despite the national push for green energy. It allows you to compare your finding with researcher who studied adaptation in Kathmandu and so how the context of extreme heat in Nepalgunj changed the solution. So basically अब कन्टेक्स्ट बनाउनका निमित्त पनि तपाईलाई लिटरेचरले मद्दत गर्न सक्छ। सो हेर्नुहोस् त, कन्टेक्स्ट बनाइदिइरहेको छ। सो एउटा कुनै पनि अध्ययन गर्दाखेरि कन्टेक्स्ट आउँछ। 2015मा नेपालमा ब्लकेड भयो। ब्लकेड भइसकेपछि सरकारले चाहिँ अब एनर्जी इन्डिपेन्डेन्सको निमित्त के गर्यो त, पोलिसी सिफ्ट गरेको छ। सो त्यति गर्दा गर्दै पनि स्टिल नेपालगञ्जका पिपलहरू किन इभीमा तपाईँको हेजिटेन्ट भइरहेका छन्, काहीँ न भए पनि एउटा कन्टेक्स्ट क्रिएट गर्ने काम चाहिँ लिटरेचर रिभ्यूले गरिदिन्छ। Giving a shape to your research problem. Still तपाईँको रिसर्च प्रब्लम बनेको छैन, लिटरेचर रिभ्यूकै काम हो। त्यो जुन तपाईँको डिलेमा छ हैन, म्यानेजमेन्ट डिलेमा जुन छ, त्यो डिलेमालाई चाहिँ रिसर्च प्रब्लममा कन्भर्ट गर्ने काम चाहिँ लिटरेचर रिभ्यूले नै गर्छ। It helps you narrow down a big messy topic into a sharp focus. So सुरुमा तपाईँको जुन टपिक छ त्यो ठुलो छ। नेपालगञ्जमा किन इभीको सेल्स भएन, धेरै कारण हुनसक्छ। नेपालगञ्जको पिपलको इन्कम काठमाडौँको पिपलको इन्कम भन्दा कम हुनसक्छ, एक कारण। अघि अर्को आएको थियो क्लाइमेटको कारण हुनसक्छ। थर्ड भनेको नेपालगञ्ज इन्डियाको एकदमै बोर्डर छेउमा छ, जहाँ चाहिँ तपाईँको पेट्रोल गाडी नै सस्तो पाइहाल्छ, त्यो पनि हुनसक्छ। या अर्को भनेको नेपालगञ्जको पिपलहरूले कार नै कम युज गरेको हुनसक्छ, होइन, थुप्रै कारण हुनसक्छ। सो त्यो त एकदमै ब्रड टपिक हो नि त। सो अब लिटरेचर रिभ्यूले तपाईँलाई के गर्छ त भन्दाखेरि त्यो ब्रड टपिकलाई चाहिँ न्यारो बनाउने काम गर्छ। You start with a broad interest in electrical vehicles in Nepal. After reading literature, you realize that most studies focus on Kathmandu's climate. You narrow your messy topic down to the impact of high ambient temperature in the Tarai region on the battery life and purchase intention of middle class families in Nepalgunj. So अब तपाईँले के गर्दै हुनुहुन्छ, ठुलो ब्रड टपिकबाट न्यारो न्यारो टपिकतर्फ मुभ गर्दै हुनुहुन्छ। सो यो गर्ने काम पनि कसले गर्छ त, लिटरेचर रिभ्यूले गर्छ। त्यसपछि ensuring novelty. It ensures you don't spend time discovering something that is already common knowledge. So you don't just research why people buy EVs because everyone knows it saves on safe fuel. Instead, you research why high-income families in Nepalgunj prefer petrol SUVs for long-distance travel to India despite owning an EV for city use. So by reading literature, you find that cross-border charging infrastructure is a gap no one has studied yet, making your work novel. So नयाँ काम गर्नलाई पनि मद्दत गर्छ। अनि why people buy EV भने त रिसर्च नगरे नि हुन्छ, किन भन्दाखेरि त्यो सबै मान्छेलाई थाहा छ। त्यही भएर लिटरेचर रिभ्यूले अर्को के काम गराउँछ त भन्दाखेरि नयाँ काम गर्नलाई उत्साह ल्याउँछ। Showing the contribution of findings. It helps you explain how your research will help Nepal. So you use literature to show that there is a lack of technical standards for EV batteries in hot climates. So you explain that your research on battery degradation in Nepalgunj will provide the data needed for Nepal Bureau of Standard and Metrology to create new warranty laws that protect Nepali consumers from buying EVs that aren't suited for the Tarai heat. So यसले चाहिँ तपाईँको रिसर्चले चाहिँ कसरी कन्ट्रिब्युसन दिन सक्छ त भन्ने कुरालाई पनि एक्सप्लेन गर्नमा मद्दत गर्छ। एन्ड then अर्को कुरा के हो भने लिटरेचर रिभ्यूले तपाईँको रिसर्च हाइपोथेसिस जेनेरेट गर्नमा पनि मद्दत गर्छ। सो तपाईँलाई एउटा एडुकेटेड ग्यास अनुमान गर्नमा मद्दत गर्छ। उदाहरणका निमित्त literature from India and Thailand shows that visible charging infrastructure reduces range anxiety. So अघिको के देखाइरहेको छ भने थाइल्यान्ड र इन्डियामा पनि एउटा रिसर्च भएको रहेछ। त्यहाँ के रिसर्च भएको रहेछ भने भिजिबल चार्जिङ भयो भने let's say तपाईँको एउटा कार छ, त्यहाँ देखाइरहेको छ 80%, 90%। सो यदि भिजिबल चार्जिङ इन्फ्रास्ट्रक्चरहरू छ र बाटोमा पनि तपाईँका चार्जिङ स्टेसनहरू छन्, मजाले देखिरहेका छन् भने त्यस्तो केसमा चाहिँ पिपलहरूको रेन्ज एन्जाइटी के हुने रहेछ, घट्ने रहेछ। So based on this you formulate a hypothesis for your study. The installation of 3 ultra fast charging station within 5 kilometers of Nepalgunj city center will increase the EV purchase intention of local business owners by 25%. So you are making a guess on the basis of past literature review. So अरू देशमा भएको लिटरेचरका आधारमा तपाईँले के गर्दै हुनुहुन्छ, एउटा गेस गर्दै हुनुहुन्छ, अनुमानित गेस। तर त्यो कस्तो गेस हो? एडुकेटेड। किन यसलाई एडुकेटेड गेस भन्यो भन्दाखेरि because you have तपाईँले स्टडिड the literature, पुराना अध्ययनहरू पढ्नुभयो र त्यो अध्ययनबाट के पाउनुभयो त भन्दाखेरि ओके फाइन, यदि तपाईँको भिजिबल चार्जिङ इन्फ्रास्ट्रक्चर भयो भने चाहिँ मान्छेको रेन्ज एन्जाइटी घट्ने रहेछ भन्ने थाहा पाउनुभयो। र तपाईँले के भन्नुभयो, ए यदि यसले रेन्ज एन्जाइटी घट्यो भने चाहिँ यदि मैले यस्तो गरेँ, 3 अल्ट्रा फास्ट चार्जिङ स्टेसन राखिदिएँ नेपालगञ्जको 5-5 किलोमिटरको डिस्टेन्समा भने त्यस्तो केसमा चाहिँ सेल्स बढ्छ भन्ने एउटा अनुमान गर्नुभयो भने सो यो पनि तपाईँको के हो, एउटा एडुकेटेड गेस हो, जसलाई हामी रिसर्च हाइपोथेसिस भन्छौँ। एउटा हाइपोथेसिस भनेको के हो, तपाईँले एउटा एडुकेटेड गेस गर्दै हुनुहुन्छ, के का आधारमा भन्दाखेरि तपाईँले पुरानो रिसर्चका आधारमा। अलराइट, सो यसरी पनि तपाईँलाई लिटरेचर रिभ्यूले मद्दत गर्छ। यो कुरा चाहिँ तपाईँले बुझिनु पर्यो है त। Alright, so nice. So यहाँसम्म आज हामी गर्छौँ, बाँकी चाहिँ अर्को पार्टमा सकाउँछौँ। सो यहाँसम्म हामी अगेन म भन्दैछु के के भयो त, एकैछिन ध्यान दिनुहोस्। अहिलेसम्म के भएको छ, सबभन्दा पहिला हामी ब्रड प्रब्लम छ हाम्रो अगाडि, यो ब्रड प्रब्लमलाई रिसर्च प्रब्लममा कन्भर्ट गर्नु छ। अब त्यो कसरी गरिन्छ भन्दाखेरि त्यसका निमित्त यो ब्रडलाई न्यारोमा पुर्याउनका निमित्त पुराना लिटरेचरहरू पढ्नु पर्यो। सो लिटरेचरलाई हामी रिभ्यू गरिरहेका छौँ होइन। सो लिटरेचर रिभ्यूले कसरी मद्दत गर्छ, यसको इम्पोर्टेन्स, यसको फङ्सन्सहरू हामीले पढेर सकायौँ। अब अर्को पार्टमा हामी प्रोसेस अफ लिटरेचर रिभ्यूदेखि स्टार्ट गर्नेछौँ। Alright, okay, thank you so much.